पछिल्लो समय राजनीतिक कारणले देश माहौलमा तात्तिने अवस्था भइरहेको अवस्थामा अहिले भने स्थायी सरकार अर्थात् कर्मचारीको विषयले सरकार तातिएको छ। मुलुकमा कर्मचारी समायोजनको विषय निरन्तर उठिरहेकै बहस हो। त्यही बहस अन्तर्गत सरकारले अध्यादेश मार्फत कर्मचारी समायोजन गर्न खोजेपछि उत्पन्न भएको परिस्थिति र हालको विषयमा संवाद गर्न आज हामीसँग प्रदेश पोर्टल टकमा हुनुहुन्छ नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय सदस्य प्रकाश राई। प्रकाश सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
पछिल्लो समय सरकारले अध्यादेश मार्फत जुन एउटा कर्मचारी समायोजन ऐन ल्याएको छ, यो ऐनमा रहेर अहिले देशका सम्पूर्ण सरकारी अड्डाहरू अहिले एउटा काम गर्ने स्थितिमा छैनन्। यो काम गर्ने स्थितिमा नआउनुको कारण कर्मचारीहरूले अलिकति यसमा एउटा विमति राख्नुको कारण चाहिँ के हो? अध्यादेशको विषयमा अलिकति भनिदिनु न।
पहिलो कुरो त यो अध्यादेशको सन्दर्भ प्रक्रियागत हिसाबले त्रुटिपूर्ण हो। यत्रो शक्तिशाली सक्रिय संसद भएको बेला युगौँसम्म प्रभाव पार्ने कर्मचारी समायोजन स्थायी सरकारको व्यवस्थापनको सन्दर्भमा अध्यादेशको मार्फतबाट यो प्रयत्न गर्नु नै प्रक्रियागत रूपमा त्रुटिपूर्ण थियो। त्यो प्रक्रियागत रूपमा त्रुटिपूर्ण भएपछि परिणामहरू पनि त्यसरी नेगेटिभ आउँदो रहेछ भन्ने अहिले उदाहरण र यो सबक हो कि कर्मचारी समायोजन अध्यादेश 2075 आउनुभन्दा अगाडि यसका ड्राफ्टहरू बन्दै गर्दा नेपाल निजामती कर्मचारी सङ्गठन लगायत सम्पूर्ण यस क्षेत्रमा सक्रिय ट्रेड युनियनहरू, आधिकारिक ट्रेड युनियनले यसमा विमति राखेको थियो। यो प्रक्रियाबाट चाहिँ कर्मचारी समायोजन अगाडि लान सकिँदैन भनेर उहाँहरूले सरकार पक्षले बलजफ्ती गर्नुभयो, उहाँहरूसँग भएको अधिकार प्रयोग गर्नुभयो। यसलाई ल्याइसकेपछि बाहिर प्रतिक्रियाहरू, बाहिर आम कर्मचारीको बुझाइ, आम कर्मचारीको जिरह, आम कर्मचारीको निष्कर्ष के रह्यो भनेदेखि यसलाई मानेर सरासर जाने हो भने वृत्ति विकासका बाटोहरू बन्द हुन्छन्, जिन्दगीका अगाडि जाने खुड्किलाहरू बन्द हुन्छन्। त्यसकारण यो अहिले मनोवैज्ञानिक रूपमा ठुलो एउटा चाहिँ प्रभावको कारणले गर्दाखेरि तपाईँले भनेका परिस्थितिहरू आइरहेको छ। तर नेपाल निजामती कर्मचारी सङ्गठन वा निजामती कर्मचारी सङ्गठनहरूको आन्दोलनको कारणले गर्दा कार्यालयको नियमित काम कारबाही आजको अहिलेको तपाईँसँग कुरा गरिरहेको समयसम्म चाहिँ आधिकारिक रूपमा कहीँ कतै पनि चाहिँ के भनेदेखि चाहिँ बाधा परेको छैन। हामी रोइ रोइकन पनि अलिअलि अप्ठ्यारो अप्ठ्यारो मानिकन पनि कामकाजलाई अगाडि बढाइरहेका छौँ अहिलेसम्म।
तपाईँले एउटा आधिकारिक रूपमा बन्द नभएको भने तापनि अहिलेको अवस्थामा देखिएको अवस्थामा सम्पूर्ण कर्मचारीहरूको वृत्ति विकासै रोकिने गरी समायोजन ऐन आएको भन्दै एउटा काम गर्ने मनस्थितिमा त कर्मचारीहरू देखिनु भएको छैन, होइन? अब यो विषयलाई चाहिँ कसरी तपाईँको काम गर्ने फर्ममा कर्मचारीहरू कसरी आउन सक्छन्? हामीले आभास गरेको, तपाईँहरूले स्वीकार नगरेको तर हामीले आभास गरेको कर्मचारीले काम गरिरहेको छैनन् भन्ने, अब हामीले चाहिँ कहिलेदेखि कर्मचारीले काम गर्छन् भन्ने आभास दिलाउन सक्नुहुन्छ तपाईँहरूले? अनि यो अवस्था ल्याउन चाहिँ के के काम गर्नुपर्छ त? अब
पहिलो कुरो, मान्छे भनेको मेकानिकल चाहिँ एउटा इलिमेन्ट होइन, मान्छेका भावना हुन्छन्। कर्मचारी भनेका मान्छे हुन्, मेसिन होइन। यही परिस्थितिबाट मजाले शासकहरूले बुझ्नु के जरुरी छ भने मन दुखाएर जबरजस्त गरियो भनेदेखि काम नहुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्छ। अहिले तपाईँले भनेको कुरो व्यावहारिक रूपमा हेर्ने हो भनेदेखि मलाई लाग्छ देशैभरि एउटा स्तब्धताको अवस्था, विशाल सन्नाटाको अवस्था छ। त्यसकारण ट्रेड युनियनले सरकारलाई दुईटा काम गर्छ कि ट्रेड युनियनले। एउटा काम ट्रेड युनियनले आफ्नो साथीहरूको, आफ्नो कर्मचारी साथीहरूको, आफ्नो सदस्यहरूको पिर मार्काले लगेर सरकारको टेबलमा राखिदिन्छ र संवाद गर्छ। संवादको माध्यमबाट त्यसलाई चाहिँ के भनेदेखि जस्टिफाई गर्ने कोसिस गर्छ। अर्को कुरा चाहिँ कार्यथलोमा रहेका साथीहरूको भावना के छ, राष्ट्रसेवकहरूको भावना के छ, त्यसलाई फिडब्याकको रूपमा, पृष्ठपोषणको रूपमा लगेर सरकारलाई जाहेर गर्छ, सरकारलाई अवगत गराउँछ। हामीले भन्दै आएका थियौँ कि सबै कर्मचारीहरू यो चिजबाट सन्तुष्ट हुनुहुन्न है, उहाँहरूलाई पेल्ने चिज मनासिब छैन है, यो इग्नोर हुन्छ है, यसको चाहिँ अवज्ञ हुन्छ है भनेर हामीले सरकारलाई सूचना दियौँ, फिडब्याक दियौँ। त्यो साह्रै ठुलो सहयोग थियो सरकारलाई।
ट्रेड युनियनको त्यो धर्म पनि हो, तर यो सहयोगलाई चाहिँ उहाँहरूले अन्यथा लिनुभयो, यो सहयोगलाई ग्रहण गर्न सक्नु भएन। त्यसको परिणामस्वरूप यसो भइरहेको छ। तसर्थ हामीले अगाडि सारेका सुझावहरू, हामीले अगाडि सारेका यी पृष्ठपोषणहरू, हामीले अगाडि सारेका एजेन्डाहरूलाई एकदम मजाले सम्बोधन गर्ने। त्यसो हुँदाखेरि सरकार सानो हुँदैन। लोकतन्त्रमा त जति अर्काको कुरा सुन्यो उति ठुलो भइन्छ। लोकतन्त्रको सौन्दर्य यही होइन, जति सानाहरूको कुरा सुन्यो उति ठुला भइन्छ। त्यसकारण हामीले अगाडि सारेका आवाजहरूलाई सङ्घीय निजामती सेवा ऐन जुन पाइपलाइनमा छ त्यसलाई तुरुन्तै संसदमा प्रवेश गराएर सम्बोधन गर्नु पर्यो। त्यस पछाडि यो जुन चाहिँ यो अध्यादेशलाई अहिले संसदमा टेबल गरिएको छ, यसलाई प्रतिस्थापन गर्दै, यसलाई संशोधन गर्दै हाम्रा मागहरूलाई स्थापित गर्नु पर्यो। अनि हप्ता दिनभित्रमा सकारात्मक सन्देश दिएर जुरुक्क मुलुक बनाउनको लागि कर्मचारीहरूलाई परिचालित गर्नु पर्यो। हामीले यही भनिरहेका छौँ अहिलेसम्म।
कर्मचारीकै विषयमा समायोजन अध्यादेश चाहिँ किन गलत आयो त?
यो समस्या यहाँनिर छ। माथिल्लो तहकाहरूले, खास गरी सहसचिव लेभलकाले यसका प्रारम्भिक ड्राफ्ट गर्नुभयो होला, प्रक्रिया पनि त्यही हो, ब्रिफिङ गर्नुभयो होला, राजनीतिक नेतृत्वलाई उहाँले यसमा बुझाउनु भयो, उहाँहरूको कन्सेन्सस लिनुभयो, उहाँहरूको सहमति लिनुभयो र उहाँहरूले गजब के गर्नुभयो भनेदेखि जसको हात उसको जगन्नाथ भने जस्तै, यो मौरी कार्नेले हात चाट्छ भने जस्तै उहाँहरूले गजबले अहिले चाहिँ हात चाटिरहनु पर्ने भएको अवस्था छ कि उहाँहरूलाई अहिले यो आन्दोलनको मूलभूत तपाईँको दुईटा मात्रै विशेषता हो कि एउटा चाहिँ हामी हिजो भर्ना आउँदाखेरि देशैभरि कार्यक्षेत्र बनाएर जागिर खानलाई एउटा चाहिँ के भनेदेखि ठुलो सोचाइ लिएर यो सेवामा हामी प्रवेश गरेका छौँ। एकदम योभन्दा राम्रो सोचाइ के हुन्छ भन्नुहोस् त? हामी देशैभरि जागिर खान्छौँ, यो राष्ट्रिय एकताको सन्देश पनि हो नि। 6 नम्बरको मान्छे 1 नम्बरमा आएर जागिर खान्छ, हेर्नुहोस् त। सप्तरीको मान्छे धनकुटामा गएर घर जम गरेर बस्नु भएको छ, कति सुन्दर छ हेर्नुहोस् यो जागिरको कारणले गर्दाखेरि। यो त समाजसँग जोडिएको चिज पनि हो। यो कुनै एउटा कुनै कानुनसँग मात्रै जोडिएको चिज होइन, यो समाजशास्त्रसँग जोडिएको चिज पनि हो। खोटाङको एउटा कुनै मान्छे बुटवलमा गएर जागिर खानुहुन्छ, दाङमा जागिर खाइरहनु भएको म दङ्ग परेँ। आहा, खोटाङको मान्छे म दाङ पुग्दाखेरि अब म खोटाङको मान्छे हो, जागिर खान आएको थिएँ भाइ, मैले होटल पनि गर्छु, जागिर गरेँ, छोराहरू पढाएँ, मलाई दाङ प्यारो लाग्छ। हेर्नुहोस् त राष्ट्रिय एकता हो। उहाँहरूको चाहिँ के भन्दाखेरि सहसचिवज्यूहरूको हकमा देशैभरि कार्यक्षेत्र खुल्ला छ। उहाँहरू समायोजन हुनै नपर्ने, अनि किन आन्दोलन गर्ने? उहाँहरूले आन्दोलन गर्नु जरुरी नै परेन। उहाँलाई गजब भइरहेछ, उहाँहरू जितिरहनु भएको छ, उहाँले भने भने भइरहेछ। अनि यो सरकारसँग हाम्रो प्रश्न यही हो के यो मान्यज्यूहरू, यो सरकार चाहिँ सहसचिवहरूको त्यहाँदेखि माथितिरको ठुलाहरूको लागि मात्रै हो? सानाहरूको आवाज चाहिँ यो सरकारको कानले कहिलेदेखि सुन्न छोडेको हो? यो त कम्युनिस्ट पार्टीको सरकार, पुरै देश बनाउने सरकार भनेर यत्रो विश्वास छ। यो सरकारले सानाहरूको चाहिँ कुरा सुन्नु पर्दैन? हाम्रो सवाल त्यही हो। तपाईँले उठाउनु भएको प्रश्नै अहिले महत्त्वपूर्ण प्रश्न हो। अब हामी त यसरी कराइरहेका छौँ। मलाई पश्चाताप कहाँ छ भने, मलाई अप्ठ्यारो कहाँ छ भने, मलाई असहज कहाँ छ भने, मेरो किन्तु कहाँ छ भनेदेखि स्थानीय तहका मान्यज्यूहरू, स्थानीय तहका अध्यक्षज्यूहरू, मेयरज्यूहरू किन बोलिरहनु भएको छैन? प्रदेशका चाहिँ के भन्दा सांसदहरू, प्रदेशका मान्यज्यूहरू किन बोलिरहनु भएको छैन? उहाँहरूकोमा त फेरि पनि ठुला जति कर्मचारी त आगन्तुकै आउने हुनुभयो। 5 महिना ग्यारेन्टी बस्नुपर्छ भन्ने पनि कुनै प्रबन्ध छैन। आगन्तुक कर्मचारीहरू आउँछ त्यहाँ त, ठुलो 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 पदका त ठुलो पदका सँगै अख्तियार हुन्छ, उहाँहरू चुप लागेर बसिरहनु भएको छ। यो त उहाँहरूको पनि टाउको दुखाइको विषय हुनुपर्ने हो। तसर्थ हामीले भनेको के हो भनेदेखि हाम्रा असन्तुष्टिहरूलाई सम्बोधन हुनुपर्छ र उहाँहरूको सहसचिवज्यूहरूको असन्तुष्टिको ठाउँ कहीँ छैन, त्यसकारण उहाँहरू बोल्नुहुन्न। यो गजब काकताली परिरहेको छ।
उहाँहरूलाई चाहिँ यो समायोजन अध्यादेशले यो स्थानीय निकायमा उपसचिवभन्दा तल्लो स्तरको कर्मचारीहरू मात्रै समायोजन हुने, उपसचिव सङ्घीय सरकारकै हुने, यो विषय चाहिँ उपसचिव सहसचिव जुन अहिले दरबन्दी सङ्गठन संरचना छ त्यो सङ्गठन संरचना अनुसारको कर्मचारीहरू व्यवस्थापन गर्ने अधिकार स्थानीय तहमै हुनुपर्ने आवाज विभिन्न समय उठ्दै आएको हो। तर अब त्यहाँनिर उपसचिव र सहसचिवको पनि दरबन्दी छ कतिपय स्थानीय निकायमा। अब यो उपसचिव र सहसचिवको व्यवस्थापन चाहिँ सङ्घीय सरकारले गर्ने भनेर जुन किसिमको अहिले अध्यादेशमा त्यो विषय पनि उठान भएको छ। अब यो विषयले स्थानीय निकायमा काम गर्न पनि अप्ठ्यारो छ। अब यो विषयहरूलाई चाहिँ तपाईँहरूले स्थानीय निकायमै सहसचिव र उपसचिवहरू पनि आउनुपर्छ, त्यो व्यवस्थापन स्थानीय सरकारले नै गर्नुपर्छ भन्ने विषय चाहिँ तपाईँहरूको आवाज हो कि होइन यो विषय चाहिँ?
यो केलाई भन्दा केलाई हतार जस्तो हुन्छ। यो चिज हजुरले मेयर उपमेयरज्यूहरूलाई सोध्नु पर्यो।
मुख्यमन्त्रीज्यूहरूलाई सोध्नु पर्यो, होइन? हाम्रो सवाल के हो भनेदेखि हामी बहुत राष्ट्रप्रति जिम्मेवार छौँ कि साना पदमा बस्ने चाहिँ राष्ट्रप्रति जिम्मेवार हुनु नपर्ने, आदेश मात्रै पालना गरेर कुद्नुपर्ने हो भने फाल्टै कुरा हो। हामी ट्रेड युनियन बहुत जिम्मेवार छौँ। हामी दुईटा कुरा भनिरहेका छौँ, सुशासन चाहियो, स्थिरता चाहियो। यो मोडेलले के स्थिरता कायम हुन्छ? स्थिरता बिना सुशासन कायम हुन्छ? हामीलाई मात्रै पठाएर त्यहाँनिर स्थिरता बन्ने हो? बन्दैन नि। तर यो राजनीति हेर्नुहोस् सर, कति बिग्रिएछ भनेदेखि आलोचनात्मक चेत यति गुम्दै गएको छ राजनीतिको, उहाँहरू बोलिदिनुहुन्न। उहाँहरूले नबोलेपछि हामीले यसमा अगाडि अगाडि लया थप्नुको अर्थ यो केही पनि छैन, तर यसको साइड इफेक्ट देखा पर्दै जान्छ। हामीले हिजो पनि भोगेकै हो र कर्मचारी समायोजन पछाडि एकदमै ठुलो यहाँ परिवर्तन हुन्छ, दुनियाँ चिज हुन्छ, तर कर्मचारीहरूले असहयोग गरेर मात्रै ढिलो भइरहेछ भनेर जो घडीको काँटा चलाइरहनु भएको छ नि मान्यज्यूहरूले, केही हुनेवाला छैन। ठुलो साइड इफेक्ट त्यहाँनिर जान्छ। यो विषयमा उहाँहरू बोलिदिनुहुन्न। सबै मिलेर बरु यो कर्मचारीहरूलाई पेल्नुपर्छ, अहिले पेलेरै तलाउनुपर्छ भन्ने निष्कर्ष छ। र कर्मचारीहरूले असहयोग गर्यो भन्ने आरोप छ। के हामी दास भएर सहयोग गरिदिनु पर्ने हो? स्वाभिमानी भएर सहयोग गर्ने हो कि दास भएर सहयोग गर्ने हो? खुरु खुरु भनेको मानेपछि सहयोग हुने हो कि यो चाहिँ अन्याय छ, यो अत्याचार छ, यो अप्ठ्यारो छ, यसलाई सुधारेर चाहिँ के भन्दाखेरि जाउँ भन्दाखेरि चाहिँ असहयोग हुने, यो हुन्छ? यो हुँदैन। त्यसकारण यो उहाँहरूले बोल्नु पर्यो।
भनेपछि अब अध्यादेशको विषयमा तपाईँहरूको अझै पनि कतिको एउटा असन्तुष्टि रहेछ भने त यो अहिलेको हाम्रो संवादले पनि देखियो होइन। अब यो असन्तुष्टिलाई एक किसिमले तपाईँहरूले सडक र सदन भन्ने जुन आवाज छ, सडकबाट त सामान्य रूपमा तपाईँहरूले देखाउँदै आउनु भएको छ, एक किसिमको अब मौन विरोधदेखि लिएर आउँदैछ। यसको कानुनी पाटोमा अलिकति चर्चा गरौँ। यो अब यसलाई कानुनी पाटोमा पनि तपाईँहरूले यो गलत छ, विधि र न्याय संविधान भन्दा माथि गएर कर्मचारी समायोजन अध्यादेश आयो भन्ने छ, यो चाहिँ कसरी पुष्टि हुन्छ?
अब यो कानुनी पाटो यो कानुनवेत्ताहरूले केलाउने चिज हो, तर हाम्रो दुई कानुनको सन्दर्भमा कुरा गर्ने हो भने अहिले रहिरहेको मौजुदा निजामती सेवा ऐन 49 को जो प्रबन्ध छ त्यसमा चाहिँ नघट्ने गरी, त्यसमा भएको सुविधा नघट्ने गरी अर्को कानुन ल्याउन पाइँदैन भन्ने मान्यता हो। र संविधानले चाहिँ स्थायी रूपमा पुरै चाहिँ नफर्किने गरी समायोजन भएर जानुपर्छ भनेर काहीँ पनि लेखिया छैन। मैले शपथ ग्रहण गर्दाखेरि नेपाल निजामती सेवा ऐन 2049 बमोजिम गरेको र मेरो शपथ, मेरो शर्त के हो भने देशैभरि जहीँ पनि म जागिर खान पाउँछु, मेरो काहीँ पनि वृत्ति विकास रोकिँदैन, यो वा त्यो डिमार्केसन देखाएर मलाई रोक्न पाइँदैन भनेर मैले शपथ ग्रहण गरेको छु। त्यसको कानुनको हिसाबले धेरै माथि छौँ हामी। तर ट्रेड युनियन एकदम अदालतमा गएर हार गुहार गरेर मात्रै आफ्नो अधिकार स्थापित गर्दैन। ट्रेड युनियनका आफ्ना कल्चर छ, हाम्रो आफ्नो संस्कृति छ, आफ्नो विधि छ, यो दुनियाँभरि चाहिँ के भन्दा मान्ने सिद्धान्त छ हाम्रो, त्यो अनुसार हामी अगाडि बढ्दैछौँ। र हामीले सम्भवतः भोलिसम्मको अल्टिमेटम आधिकारिक ट्रेड युनियनको चाहिँ के भन्दाखेरि लेटर प्याडमा आधिकारिक ट्रेड युनियनले अल्टिमेटम दिइसकेका छ। त्यो खेरसम्म पनि हाम्रा कुराहरू सम्बोधन भएन भनेदेखि आन्दोलनका अरू रूपहरू अगाडि बढ्छन्। यो कसैले रोकेर रोकिँदैन क्या हजुरको, यो कसैले रोकेर रोकिँदैन, यो सबै कर्मचारीको सम्मति छ यसमा। तब अर्को कुरो पनि भनिदिउँ, तपाईँ सोसियल मिडिया हेर्नुहुन्छ, पत्र पत्रिका हेर्नुहुन्छ, आजसम्म कुनै पनि प्रशासनविदले यो अध्यादेश ठिक हो भनेर भनेको छ? कुनै प्रशासनविदले, यो क्षेत्रको विज्ञले, जो कुनै स्वार्थ छैन नि, त्यो विज्ञले, मेरो स्वार्थ छ होला, तर कुनै विज्ञको त स्वार्थ छैन नि, उहाँहरूले पनि यो अध्यादेश ठिक भनेर भन्न सक्नु भएको छ? भन्न सक्नु भएको छैन। सो अन्याय छ, यो विभेद गरिएको छ र एक प्रकारले भन्नुहुन्छ भनेदेखि निजामती सेवालाई विघटन गर्ने जुन दुस्साहस गरिएको छ, विघटन गर्ने जुन दुष्प्रयास गरिएको छ र यसलाई चाहिँ सरकारले वा त्यो पैँची चलाउनेहरूले बडा क्रान्तिकारी कदमको रूपमा अर्थ्याउन जो खोजिरहनु भएको छ, यो दुर्भाग्यपूर्ण छ मुलुकको लागि।
जस्तै तपाईँले हुँदाखेरि निजामती सेवा ऐन 2049 अनुसार शपथ लिएँ भन्नुभयो, त्यसपछिको राजनीतिक घटनाक्रम हेर्दाखेरि 52 सालदेखि जनयुद्ध, जनयुद्ध पश्चात एउटा विस्तृत शान्ति सम्झौता, शान्ति सम्झौता संविधान सभाको चुनाव, त्यस पश्चात 72 सालमा आएर संविधान बन्यो, देश सङ्घीयतामा गयो। अब 49को ऐन र 72को संविधानमा भएका प्रगतिशील संविधान भनेर मानिन्छ जुन हाम्रो प्रगतिशील संविधानमा सङ्घात्मक व्यवस्था हुँदा कर्मचारीहरूलाई यसरी तपाईँको स्थानीय निकायमा प्रदेशमा जान अप्ठ्यारो केही छ र?
प्रदेशमा जान, स्थानीय तहमा जान हामी त यति व्यग्र छौँ सर। धेरै साथीहरूले निवेदन दिनुभएको थियो सामान्य प्रशासन मन्त्रालयमा, मलाई प्रदेश पठाउनुहोस् भनेर। कतिको सरुवा भयो भएन। हामीले प्रदेश र स्थानीय तहमा जान कुनै समस्या होइन। र अर्को कुरा, यो सङ्घात्मक अवस्थामा गयो, यत्रो परिवर्तन भयो, तपाईँहरू चाहिँ यो परिवर्तनको पदचाप नपछ्याउने भन्ने खालको आशय आयो। यो आश्चर्य यही छ कि परिवर्तन त झन् थप पाउनको लागि हो नि होइन, परिवर्तन त झन् स्कालेसन अफ अथोरिटीको लागि हो नि होइन, परिवर्तन त झन् पाइरहेकोमा थपिनको लागि हो नि होइन, झन् सन्तुष्टिको लेभल बढाउनको लागि हो नि होइन, लेभल अफ सेटिस्फ्याक्सन बढाउनको लागि हो नि प्रगति त होइन। तर हाम्रो लागि त यो त विस्मातको कुरा बेसी भयो त्यसो हुँदाखेरि त। त्यसो यो यही कारणले यो सङ्घीयता ल्याउनको लागि त हामीले पनि लडेका छौँ, हामीले पनि योगदान गरेका छौँ। त्यो योगदान अब श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भने जस्तै भएको हो कि। त्यसकारण यो सङ्घीयताको बेनिफिट के हुनु पर्यो भन्दाखेरि हामीलाई हाम्रो सेटिस्फ्याक्सनको लेभल बढाइदिनु पर्यो। खालि यो प्रश्न के छ भन्नुहुन्छ भने आज कि घुमाई घुमाई रकमी शब्दहरू प्रयोग गर्दै एउटा कर्मचारीलाई देशभरि जहीँ पनि वृत्ति विकास गर्न सक्ने अवसरलाई कुण्ठित गर्ने जुन दुस्साहस गरिएको छ र त्यसलाई ठुलो कदमको रूपमा जो चिज व्याख्या गर्न खोजेको छ, यो चिजको अवज्ञा हो। यो व्यवस्थालाई नमानेको, यो व्यवस्थालाई यसो गरियो भने मात्रै व्यवस्था सफल हुन्छ। कर्मचारी असन्तुष्ट भयो भने व्यवस्था सफल हुन्छ। कर्मचारी असन्तुष्ट भयो भने राज्यले, सरकारले अगाडि सारेका आफ्नो कार्यक्रमहरूले लक्ष्य प्राप्त गर्छ? गर्दैन। हामीले सरकारले यही चिज भनिरहेका हौँ जहिले कानमा, सरकार, मान्यज्यूहरू, सम्माननीयज्यू, कर्मचारीको असन्तुष्टि भयो भने तपाईँका लक्ष्यहरू पुरा हुँदैनन्। सरकारले सुन बनाउने निर्णय गरे पनि, फुल बनाउने निर्णय गरे पनि कार्यान्वयन गरिदिने यिनै पाखुराहरू हुन्, यिनै सर्वसाधारण कर्मचारीहरू हुन्। एउटा सामान्य खरिदार कुनै कार्यालयमा अभिव्यक्त हुँदाखेरि त्यो सरकार बोलिरहेको हुन्छ त्यहाँ। त्यसकारण हाम्रो सन्तुष्टिलाई, आम कर्मचारीहरूको सन्तुष्टिलाई इन्हान्समेन्ट गरिदिउँ। त्यसको दुईटा मात्रै बेसिक हो। एउटा वृत्ति विकासको बाटो खुल्ला राख्थ्यौँ, स्थानीय तहमा गए पनि केन्द्रमा आउने बाटो खुल्ला राख्थ्यौँ। दोस्रो, देशभरि जागिर खान सक्ने वातावरणलाई यो राष्ट्रिय चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एकताको पच्चाको लागि पनि जरुरी छ भन्छु म त। कुनै मान्छेलाई सिराएको मान्छे सिरा मात्रै राखिरहने होइन, यसलाई ग्यारेन्टी गरिदिउँ। दुईवटा कुरा खोज्यो हामीले, बाँकी चाहिँ तपाईँ एउटा कुरो भनिदिउँ। दुई वर्षमा कानुनले हेर्दा दुई वर्षमा कर्मचारीको तलब बढ्छ, कानुनमा त्यो भन्छ। तर अस्ति आर्थिक वर्षमा 3 वर्ष पुग्यो हाम्रो तलब नबढेको। हामीले केही भन्यौँ, केही गुनासो राख्यौँ? कानुन मान्ने भने त्यहाँ लागू गर्नु पर्थ्यो नि, हामीले सहयोग गऱ्यौँ। यस्तो संयम राष्ट्रसेवक विश्वमा तपाईँ कहाँ पाउनुहुन्छ? फ्रान्समा हिजो अस्ति के भइदियो, 2 वर्ष एज चाहिँ फ्याक्टर चाहिँ रिटायरमेन्ट एज बढाइदियो, 62 थियो 64 बनाइदियो। फ्रान्सभरि हडताल भयो, त्यस्तो समृद्ध मुलुकमा हडताल भयो। 2 वर्ष हामीले किन बढाइदिएको भनेर हाम्रो नेपालमा के भनिरहेछौँ हामी? हामीलाई 58 होइन, शिक्षक सर अरू सर 60 पुर्याइदिनुहोस् भनिरहेछौँ हामी, थप 2 वर्ष गर्छौँ भनिरहेछौँ कि सरकार सुन्दैन। किन नसुनेको? यही आश्चर्य यहीँनिर छ।
भनेपछि अब यसलाई अलिकति टुङ्ग्याउँदै लग्यौँ हामी पनि। अब सरकारले अध्यादेश एउटा नियमलाई टेक्दै अध्यादेश ल्यायो, तपाईँहरूले भन्दै हुन्छ अब यो सार्वभौम संसद भएको बेला सार्वभौम संसदबाटै छलफल भएर यो के अरे यो ऐन आउनु पर्यो। यदि अब सार्वभौम संसदमा पनि सरकारकै देखिएको दुई तिहाई पक्ष छ, त्यहाँ संसद अहिले हाम्रो संसदीय व्यवस्था मार्फतै प्रधानमन्त्री चयन हुने व्यवस्था छ, बहुमतले ऐन ल्याउन सक्ने प्रावधान छ। अब यही ऐन जस्ताको तस्तै संसदमा गएर संसदले फेरि यही अध्यादेशलाई ऐनको रूपमा फेरि ल्याएमा तपाईँहरू के गर्नुहुन्छ?
यो पानी पऱ्यो भने के गरिन्छ भन्दा छाता ओढिन्छ, त्यस्तो भयो भने प्रतिरोध हुन्छ, अभङ्के हुन्छ, आन्दोलन हुन्छ। यो कुरा कन्फर्म छ, यो हुँदैन, जस्ताको तस्तै यो हुने सम्भावना छैन। अब संसद सुरु हुनुभन्दा 2-4 दिन अगाडि यो अध्यादेश लिएर आएर कति ठुलो गुणात्मक परिवर्तन भयो त? यो अपरिपक्वता कसले सिफारिस गर्छ सरकारलाई? हामी आश्चर्यमा छौँ, यो हुँदैन। अब अहिले त अचम्म लागिरहेको छ, हामीले भनेको मानेन भनेदेखि ट्रेड युनियन खारिज गर्दैछौँ भनेर अस्मितासँग यसको लेनदेन गर्न खोजिएको छ। नेगेटिभिटी, यो नेगेटिभिटी पूर्ण रसायन कहाँबाट आउँछ?
जहिले पनि सर एउटा कुरोमा हामीलाई लागेको आश्चर्य चाहिँ कर्मचारीलाई, राष्ट्रसेवकलाई सन्तुष्ट बनाउन सकियो भने मात्रै मुलुक बनाउन सकिन्छ भन्ने निष्कर्षमा हाम्रो नेतृत्व पुगेन। मुलुक बनाउने पहिलो खुड्किलो यही हो। बरु यसलाई बदनाम गर्ने, तपाईँ हेर्नुहोस् न कहिलेदेखि थाङ्ने साङ्ने के भनेर बदनाम गर्दै ल्याएर अहिले तपाईँको यहाँ चपेटामा हालिएको छ। अहिले त पहिला पहिला के लाग्थ्यो भनेदेखि कर्मचारीलाई अब यसो नेताहरूले दुई चारजना जान्छन् आन्दोलन गर्छन् भन्ने लाग्थ्यो। अहिले एक एक हजार मान्छे स्वस्फूर्त निक्लिन थाल्यो। हेर्नुहोस् त, एक एक हजार मान्छे सरकारी ड्रेसमा निक्लिन थाल्यो, 5000 मान्छे निक्लिन थाल्यो। के गर्ने त्यो? नाजायज भएर निक्ले हो त त्यो? सहन सकेर निक्लेको हो त? होइन नि। यसले गर्दाखेरि हाम्रो सरकारका यति राम्रा सुनौला दिनहरू, यो हाम्रो सरकारको दिन भनेको हाम्रो दिन हो नि, हाम्रो सुनौलो दिनहरू हो नि। यो सुनौलो दिनहरू चाहिँ डाइफङ्सनल कन्फ्लिक्ट भन्छ नि, काम नलाग्ने द्वन्द्व के हो। यो काम नलाग्ने द्वन्द्वले खाइरहेको छ। यसमा हामीलाई अफसोस छ। हामी जिम्मेवार छौँ, बहुत जिम्मेवार छौँ, तर हामी सहयोग गर्छौँ। दास भएर किमार त सहयोग हुँदैन, स्वाभिमानका साथ सहयोग गर्छौँ। स्वाभिमान नभएको जनशक्तिले यत्रो राष्ट्र बनाउन पनि सक्दैन। स्वाभिमान साथ सहयोग गर्छौँ। त्यसको लागि हामीले हाम्रा मागहरू पुरा भएन भनेदेखि सिधा सिधा छ, हामी आन्दोलनको माध्यमबाट हाम्रो मागहरू पुरा गर्छौँ।
अन्त्यमा हामीले सुरुको विषयमा पनि यो कर्मचारीमा भएको त्यो नैराश्यतालाई कसरी काममा डाइभर्ट गर्न सक्छ भनेर सामान्य छलफल पनि गरेका थियौँ। अब अन्त्यमा तपाईँहरूको कर्मचारीहरूको र यो सरकार बिच चलिरहेको यो द्वन्द्व छ, समायोजनको विषयमा चलिरहेको द्वन्द्व, यसको मिलनबिन्दु के हुन्छ? अन्त्यमा यो मिलनबिन्दु कसरी तय हुन सक्छ त? हामी अन्त्यमा छौँ अहिले कार्यक्रमको, छोटोमा भनिदिनु होला।
मिलनबिन्दु हाम्रो मागहरू पुरा हुनुपर्छ, मागहरू पुरा हुनुपर्छ। मागहरू पुरा गर्ने दुईटा मात्रै बाटो छ। यो अध्यादेशलाई प्रतिस्थापन गरेर ल्याउनु पऱ्यो र त्यहाँबाट सम्बोधन गरिनु पर्यो। अनि पाइपलाइनमा भएको सङ्घीय निजामती सेवा ऐनका प्रबन्धहरू चाहिँ हाम्रो मागहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नु पर्यो। यो एकै रातमा समाधान हुन्छ। तेस्रो रातमा कर्मचारीहरू जुर्मुराएर झोला बोकेर कहाँ कहाँ जानु छ, मान्छे राजी भएर कुद्छन्। देश बनाउनु सबैलाई हतार छ।
हामीसँग हुनुहुन्थ्यो नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय सदस्य प्रकाश राई। हामीले आज मुलुकभर चल्दै गए द्वन्द्वको अवस्थामा रहेको कर्मचारी समायोजन अध्यादेश ऐनको विषयमा हामी छलफल गऱ्यौँ। कसरी यो के छ, यसमा कर्मचारीको असन्तुष्टि के हो, मिलनबिन्दु के हुनसक्छ, कानुनी पक्षहरू के छन् भनेर आज हामीले छलफल गऱ्यौँ। यस्तै समसामयिक छलफलका साथ हामी अन्य कार्यक्रममा पनि उपस्थित हुने बाचा गर्दै म प्रस्तोता कृष्ण बहा भट्टराई कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।